यस्तो रह्यो नेपाली कलाकारहरूको दशैं 2078 साल। नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैंको मुख्य दिन आश्विन 29 गते शुक्रबार धेरै कलाकारहरू र सेलिब्रेटीहरूले दशैं मनाएका छन्। यसै सन्दर्भमा आज प्रस्तुत छ नेपाली सेलिब्रेटीहरूको दशैं कस्तो रह्यो भन्ने बारेमा विस्तृत विवरण। त्यसै क्रममा सबभन्दा पहिला अभिनेत्री प्रियंका कार्कीको दशैं। अभिनेत्री प्रियंका कार्कीले केही दिन अघि मात्रै छोरी जन्माएकी थिइन्। अभिनेत्री प्रियंका र उनका श्रीमान आयुष्मान देशराज जोशीले छोरी आयंकाको पहिलो दशैं निकै नै उल्लासका साथ मनाएका छन्। छोरीका साथ उनीहरूले दशैंको टीका लगाएको फोटोहरू सामाजिक सञ्जालमा सेयर गरेका छन्। त्यसै गरी अभिनेता पल शाहले पनि यसपालिको दशैं निकै नै धुमधामका साथ आफ्ना परिवार तथा मान्यजनहरूसँग टीका लगाएर मनाएका छन्। उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेका दशैंका तस्बिरहरू यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै सदाबार अभिनेत्री भनेर चिनिएकी करिश्मा मानन्दरले पनि आफ्नी छोरीका साथमा बसेर दशैं टीका लगाएको फोटोहरू र भिडियो सार्वजनिक गरेकी छिन्। त्यस्तै अभिनेत्री रेखा थापाले पनि दशैंमा आफ्नो दिदीका साथमा बसेर टीका लगाएको फोटो सार्वजनिक गरेकी छिन्। त्यस्तै अभिनेता भुवन केसीले आफ्ना छोरा तथा अभिनेता अनमोल केसीलाई टीका लगाइदिएको फोटो सामाजिक सञ्जालमा सेयर गरेका छन्। त्यस्तै टीका र जमरा लगाउँदै गरेका तस्बिरहरू अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेकी छिन्। उनले आफ्नी आमाबाट टीका लगाइरहेको तस्बिर इन्स्टाग्राममा सेयर गरेकी छिन्। त्यस्तै अभिनेत्री केकी अधिकारीले पनि आफ्नो सामाजिक सञ्जालमा आफ्ना परिवारसँग बसेर दशैं मनाइरहेको फोटो सेयर गरेकी छिन्। त्यस्तै अभिनेत्री तथा निर्देशक दिपाश्री निरोलाले पनि दशैं मनाइरहेको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेकी छिन्। त्यस्तै अभिनेता शिवश्रेष्ठ, अभिनेता गौरव पहाडी, त्यस्तै सागर लम्साल बले, अभिनेत्री एलिजा गौतम, अभिनेत्री प्रकृति श्रेष्ठ, मोडल एलिसा राई, अभिनेत्री श्वेता खड्का, गायिका मिलन नेवार, त्यस्तै मोडल गरिमा शर्मा लगायतका सेलिब्रेटीहरूले दशैंको टीका लगाइरहेको फोटो सामाजिक सञ्जालमा सेयर गरेका छन्।
सबको मुहारमा खुसी फुलाउन।
त्यस्तै अभिनेत्री अनु शाहले आफ्नो परिवारको साथमा बसेर दशैंको टीका लगाएको फोटोहरू सार्वजनिक गरेकी छिन्। त्यस्तै गायक तथा संगीतकार अर्जुन पोखरेलले पनि आफ्नो परिवारको साथमा बसेर दशैंको टीका लगाएको फोटोहरू सेयर गरेका छन्। अभिनेता आर्यन सिग्देलले पनि आफ्ना छोराका साथमा आफ्नो परिवारका साथमा बसेर टीका लगाएको फोटो सेयर गरेका छन् भने अभिनेता तथा निर्देशक अशोक शर्माले पनि आफ्ना पिताबाट टीका ग्रहण गरिरहेको फोटो सार्वजनिक गरेका छन्। त्यस्तै अभिनेता कृष्ण मल्ल र अभिनेत्री शर्मिला मल्लले पनि एकअर्कालाई दशैंको टीका लगाइदिइरहेको फोटो तथा भिडियो सार्वजनिक गरेका छन्। यो वर्ष हरिवंश आचार्य अमेरिका गएर आफ्ना छोरा साथमा बसेर दशैंको टीका लगाइरहेका छन्। उनले पनि दशैंको टीका ग्रहण गरिरहेको फोटो सार्वजनिक गरेका छन्। त्यस्तै निर्देशक प्रदीप भट्टराईले पनि आफ्नो परिवारको साथमा बसेर दशैंको टीका लगाएको फोटो सार्वजनिक गरेका छन् भने रवि लामिछानेले आफ्नो परिवारको साथमा दशैं मनाइरहेको फोटो सार्वजनिक गरेका छन्। त्यस्तै केही समय अगाडि मात्र छोरा जन्माएकी अभिनेत्री ऋचा शर्माले पनि आफ्नो परिवारको साथमा दशैं मनाइरहेको फोटो सार्वजनिक गरेकी छिन्। त्यस्तै सुनिल थापा पनि रहेका छन् भने
काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नवदुर्गा भवानीका प्रसादले रक्षा गरून्, चिरञ्जीवी हुनु, शत्रु नलागुन्, इष्टमित्र सबै दाहिने होइन हुन्। होइन त, त्यही त हो, अब के भन्नु भयो हेर त।
दसैँ आयो लौ झिलिमिली, हर्षका दिन आए घर घुमी फिरी, सुख समृद्धि फर्केर आयो है दसैँ, फेरि चङ्गा जिउने भयो मन फर्केर।
हाम्रो तर्फबाट सबैजनालाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ। विजयादशमीको शुभकामना भन्छु।
विजयादशमीको शुभकामना।
स्याबास।
Thank you.
सधैँभरि सफलताको शिखरमा चढ्नु। Happy Dashain, happy Tihar, happy Dashain, happy Tihar 2078।
विजयदशमीको शुभकामना सहित तपाईँको दशैंको टीका कस्तो भयो, कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।
जमरा।